फिल्म चल्यो भने पनि कलाकारलाई स्याबासी छ, चलेन भने त झन् कुरा गरेर साध्य छैन क्या। सबैभन्दा ठुलो बुलिङ त अझ मिडियाबाट नै भइरहेको छ क्या।
सिङ्गल फिल्ममा उत्तिकै एफर्ट अनि उत्तिकै एनर्जी चाहिँ लगाइएको हुन्छ एउटा कलाकारले। सो त्यसरी न्युज आउनु, मिडिया बुलिङ भनेर जुन टाइटल दिनुभयो, त्यो चाहिँ अब मिडियाबाट नै सुरु गर्नुपर्छ कि।
त्यसो भए तपाईँलाई सिनेमा फ्लप हुँदा चाहिँ के कस्तो दबाब पर्दो रहेछ, कतिको पीडा हुँदो रहेछ?
आफ्नो मान मर्यादाको कुरा ख्याल राख्नु पर्दैन भन्ने खालका नखुलेका लुकाइएका केही प्रेमहरू हुन्छ नि, जुन चाहिँ इन्टरकास्ट थिए, त्यस्तोबाट चाहिँ हुन्छ नि कुल देवताको कुराहरू या फिर जाति कुरा आउने चाहिँ त्यस्तो भयो कि भएन तपाईँको लाइफमा? तपाईँले कसैको लागि अधुरो स्वेटर बुन्न नपाउनु भएको अधुरा कहानी जसरी रचिए होइन, त्यस्तो केही अधुरो बुन्न छुटेको या फिर दिन छुटेको केही अधुरा गिफ्टहरू चाहिँ छन् कि छैनन् तपाईँको लाइफमा?
Rangkhabar.com, सबै रङ्ग तपाईसँग।
बधाई पनि छ।
धन्यवाद।
अलिकति खल्लो चाहिँ लाग्यो किनभने हलमा हेर्दाखेरि त्यो साउन्ड, त्यो म्युजिक सहित यो भिडियो हेर्न पाएको भए, ट्रेलर हेर्न पाएको भए अझ मजा आउँथ्यो होला। त्यो ठिकै छ, अब घरमै गएर हेर्नु पर्ला होइन। मेरो फर्स्ट क्वेसन चाहिँ सुजनजीलाई, आफैले अब आफ्नै हुन्छ नि काठमाडौँबाटै फिल्म गरिरहँदाखेरि साङ्गीतिक क्षेत्रमा त लागिरहनु भएको छ, तर हामीले त्यस्तो थुप्रै साङ्गीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले चाहिँ फिल्ममा चाहिँ नायक भएर खेलेको थुप्रै इक्जाम्पल्सहरू हामीले देखेका छौँ होइन। तपाईँलाई अलिकति लोभ लागेन, अलिकति नायक भएर खेलौँ कि क्या हो या फिर कुरा गरौँ कि क्या हो भन्ने खालको चाहिँ भयो कि भएन? लोभ चाहिँ लाग्यो कि लागेन अभिनयको चाहिँ?
थिएन, अलिकति पनि लोभ चाहिँ मलाई लागेन, सुरुवातको क्रममा भएर पनि होला। अब त्यो बिस्तारै जाँदै गर्दाखेरि अब त्यो पात्रलाई जब हामी एज अ म्युजिक पनि सिनेमामा लाग्दाखेरि पात्रको सबै कुराहरूलाई ख्याल गरेर हामीले त्यो पात्रको कथाभित्रै हामीले सङ्गीत छिराउने प्रयास गरिरहेका हुन्छौँ र त्यो मोहले बिस्तारै मलाई पनि एक्टिङतिर अलिकति मोहले तान्यो भने पछिको कुरा छुट्टै छ। तर अहिले त्यो कुराहरू कतै पनि आएन, किनकि यसमा हामी काठमाडौँ बनेकै नै सङ्गीत र सिनेमा जुन दृश्य सबै मिलेर बनेको भएर म चाहिँ सङ्गीतमै मात्र लागिरहेको थिएँ र त्यो एक्टिङको लागि कतै पनि मलाई लोभ पनि आएको छैन। विपिन दाई हुनुहुन्छ, मिरुनाजी हुनुहुन्छ, यहाँ धेरै धेरै सबैको अगाडि धेरै कुराहरू गर्नुपर्ने यो सुनौलो अवसरमा उहाँहरूकै कामहरू धेरै उज्यालो भएर अझै आएको छ। त्यसले गर्दाखेरि हाम्रो पालो अलिक पछि आउला, इनकेस मन लागिहाल्यो भने पनि। Thank you so much for the question.
मेरो अर्को क्वेसन विपिनजीलाई, जसरी हामीले ट्रेलरमा पनि देख्न सक्छौँ होइन, तपाईँले त्यहाँ काफ्लेको बासी काफ्ले र साजी काफ्लेको कुरा गरिरहनु भएको छ होइन, त्यो बियौतीको कुराबाट आइरहेछ। तपाईँले यसको बारेमा चाहिँ अलिकति जान्न मन लाग्यो कि बासी काफ्ले र साजी काफ्ले कसरी भएका रहेछन्, तपाईँले के कुरा थाहा पाउनुभयो त यस विषयमा, त्यो चाहिँ अलिकति सुनौँ न।
Thank you Nisha. यो चाहिँ अब कथाको हाम्रो स्टोरी प्लटमै अन्तर्गतको कुरा हो होइन। अनि यो चाहिँ अब साजी काफ्ले र बासी काफ्लेको प्रसङ्ग चाहिँ सिनेमामा पनि आउँछ र यो एउटा सानो भनौँ न त्यो एउटा दुनियाँमा त्यो एउटा सिनेमाको जुन एउटा सेटिङ छ त्यो सेटिङमा चाहिँ मैले काफ्लेको भूमिका गरेको हुँ र मैले आफ्नो सानो एउटा सर्कल आफ्नो टोलको सानो काफ्लेको कुरा मात्रै गरेको छु होइन। यो त यहाँहरूले सिनेमा हेरेपछि पक्कै थाहा पाउनुहुन्छ। यो कुरामा चाहिँ अहिले भन्यो भने त्यति मजा नआउला जस्तो लाग्यो मलाई है।
हस्, ओके।
हस्, धन्यवाद।
सो मेरो अर्को क्वेसन एलेक्सजीलाई, डम्बर काफ्ले, तपाईँले अब सम्भवतः तपाईँको पहिलो चलचित्र नै हो जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
योभन्दा अगाडि तपाईँले फुलथुङ्गे रानीमा अभिनय गर्ने मौका पाउनुभएको थियो यही टिममा सँगैबाट।
हजुर।
यो ठुलो पर्दामा चाहिँ हुन्छ नि ठुला कलाकारहरूसँग काम गर्दाखेरि चाहिँ आफ्नो नाम पनि कतिको ठुलो अक्षरमा चाहिँ अरूले लेखिदिँदा रहेछन् या फिर बोलिदिँदा रहेछन् त, त्यो चाहिँ सुनौँ न एकचोटि।
फेरि भन्नु त।
जसरी ठुलो टिमसँग काम गर्नु भएको छ नि त, मेरो माइक किन हल्लिरहेको छ, ठुलो टिमसँग काम गरिरहनु भएको छ र काम योभन्दा अगाडि पनि काम गरिसक्नु भएको, अहिले कलाकारहरू पनि नाम चलेका ठुलै अक्षरमा लेखिने कलाकार हुनुहुन्छ नि त होइन।
हजुर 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 हजुर।
तपाईँको नाम पनि त्यही अनुसारको चर्चा चाहिँ कतिको चुलिरहेछ भन्न खोजेको, अलिकति प्रष्टै शब्दमा भन्नुपर्दा चाहिँ तपाईँको नाम पनि चलिरहेछ कि छैन, फिल्मले अलिकति हाइप दिइरहेछ कि छैन तपाईँलाई चाहिँ, डम्बर काफ्ले पात्रलाई मात्र नभएर चाहिँ एलेक्सलाई पनि दिइरहेछ कि छैन, त्यो चाहिँ बुझ्न चाहन्छु।
अहिलेको टाइममा जति हुनुपर्ने त्यति भइरहेछ जस्तो लाग्छ मलाई। अब फिल्म आइसकेपछि अझ बढी पनि होला, तर अहिले ट्रेलरसम्म चाहिँ जति पाउनुपर्ने हो मेरो क्यारेक्टरले अनि मेरो नामले त्यति पाइरहेछ जस्तो लाग्छ मलाई।
मिरुनाजी, तपाईँ जसरी अब यो ट्रेलरमा पनि देखिएको छ होइन, त्यो के अरे भगवानको देवताको वाला के अरे कुल देवताको वाला कुराहरू आइरहेको थियो नि होइन, आफ्नो मान मर्यादाको कुरा ख्याल राख्नु पर्दैन भन्ने खालका। तपाईँलाई चाहिँ त्यस्तो हुन्छ नि कुनै व्यक्तिसँग बोल्दाखेरि या फिर अब नखुलेका लुकाइएका केही प्रेमहरू हुन्छ नि जुन चाहिँ इन्टरकास्ट थिए, त्यस्तोबाट चाहिँ हुन्छ नि कुल देवताको कुराहरू आउने या फिर जाति कुरा आउने चाहिँ त्यस्तो भयो कि भएन तपाईँको लाइफमा?
म त आफै पनि एउटा इन्टरकास्ट म्यारेजको रिजल्ट हो भनौँ होइन। मेरो मम्मी बाबा नै इन्टरकास्ट लभ स्टोरी हो, भागेर बिहा गर्नुभएको उहाँहरूले पनि। त्यो हिसाबले हेर्दाखेरि मलाई सानैदेखि घरमा हुर्काइ चाहिँ कस्तो थियो भने एउटा जातको मान्छे या यो समुदायको मान्छे भन्दा पनि म एउटा ह्युमन बिइङ अनि अर्को ह्युमन बिइङ भनेर नै हेर्ने दृष्टिकोण चाहिँ मैले डेभलप गर्न पाएँ, सानैदेखि त्यही हुर्काइ पाएँ। त्यसैले जति पनि मेरो भोगाइहरू भयो, जति मान्छेहरू भेटेँ मैले लाइफमा, जति धेरै एक्सपिरियन्सहरू भयो, सबैजना एउटा ह्युमन टु ह्युमन कनेक्सन नै बिल्ड भयो। अनि कहिले पनि त्यस्तो अब पूजाहरू चाहिँ मैले एक्सपिरियन्स गरेको छु, यहाँ फिल्ममा पनि देखिन्छ, हाम्रो पनि कुल पूजा हुन्छ, मम्मीको घरमा फाल्टै हुन्छ, बाबाकोमा फाल्टै भइरहेको हुन्छ, तर त्योभन्दा माथि गएर एउटा जस्ट मान्छे भएर चाहिँ मैले सबैजनासँग सहकार्य या भनौँ जस्तो पनि एक्सपिरियन्सेस हुन्छ त्यसरी गरिरहेको हुन्छु। सो त्यो हिसाबले चाहिँ मैले एक्सपिरियन्सहरू भोगिनँ सायद।
अवश्य तपाईँ त फ्यामिलीसहित बाहिर बस्नु भएको हो नि त, विदेशमै बस्नु भएको होइन, यता अब त्यो इन्टरकास्ट म्यारेजका कारणले पनि अलिकति सोसाइटीको बन्देजमा परेर फेरि त्यो लडाइँ लड्न नसकिएर पनि विदेशिन बाध्य हुनुभएको के हो, त्यो पनि बुझौँ न एकचोटि।
ए होइन, त्यस्तो त होइन। मेरो बाबा चाहिँ गोर्खा पल्टनमा हुनुहुन्थ्यो, अनि त्यही कारणले चाहिँ त्यही क्रममा अब गोर्खाली सबै सेनाहरू जति पनि भर्ती लाग्नु भएको थियो, पछि जुन सेटलमेन्ट युके सेटलमेन्ट पाउनुभयो, सायद लाग्छ मेरो बाबा मम्मीलाई चाहिँ छोरीहरूलाई लगेर युकेमा हुर्काइयो भने अलिकति एजुकेसन बेटर पाइन्छ या अपर्च्युनिटिज बेटर हुन्छ भन्ने हिसाबले उहाँहरू सिफ्ट हुनुभएको जस्तो लाग्छ। तर त्योभन्दा बाहेक अरू चाहिँ केही पनि होइन। तर युकेमा हुर्किराख्दा पनि जहिले पनि प्रोत्साहन गर्नुहुन्थ्यो, नेपाल फर्किनुपर्छ, आफ्नो कन्ट्री चाहिँ छोड्नु हुँदैन, यहीँ आएर काम गर्नुपर्छ भन्ने चाहिँ जहिले पनि थियो। त्यसैले म यहाँ अहिले ब्याक पनि आएको छु। तर त्यस्तो भनौँ न कास्टले उ गरेर या समाजको केही प्रेसर त्यस्तो भएर चाहिँ विदेशी भएको चाहिँ होइन।
जसरी अब ट्रेलरमा चाहिँ अब तपाईँले कसैको लागि अधुरो स्वेटर बुन्न नपाउनु भएको अधुरा कहानी जसरी रचिए होइन, रियल लाइफमा चाहिँ त्यस्तो केही अधुरो बुन्न छुटेको या फिर दिन छुटेको केही अधुरा गिफ्टहरू चाहिँ छन् कि छैनन् तपाईँको लाइफमा?
अहिले बुन्दै नै छु भनौँ, त्यस्तो बुनिसकेको पनि छुइनँ, दिनुपर्ने कोही त्यस्तो देखेको पनि छुइनँ, बुनि नै रहेको छु। अब भेट्यो भने दिउँला।
तपाईँलाई स्वेटर बुन्न आउँछ कि आउँदैन?
आउँछ, त्यहाँ I think ट्रेलरमा पनि देख्नुभयो लास्टमा त्यो बुनिरहेको हातहरू होइन। मैले धेरैवटा सिनेमामा एक्चुली बुन्ने मौका पाएको थिएँ। जारीदेखि सुरु भएको, घरजयमा पनि बुनेँ, अनि यहाँ उनको स्वेटरमा पनि बुनेँ, अब अर्को चलचित्रमा पनि बुन्नुपर्नेछ। यो चाहिँ म एकदमै मेरो बोजू अस्ति भर्खरै बित्नुभयो, बोजूले सिकाउनु भएको थियो मलाई सानोमा, मलाई याद छ धरानमा हुँदाखेरि बोजूले जहिले टोपी पन्जा मोजाहरू बुनिदिइराख्नुहुन्थ्यो, अनि म साइडमा बसेर मलाई पनि सिकाउनु न भनेर सिकाउनु भएको स्किल चाहिँ मलाई जुन दिनुभयो बोजूले त्यो अहिले काम लागिरहेछ सिनेमामा।
विपिनजीलाई पनि सोध्न मन लाग्यो मलाई, तपाईँले यो कुलदेवतामा चाहिँ कतिको विश्वास गर्नुहुन्छ? किनभने कुलको रक्षा गर्नुपर्छ या फिर हुन्छ नि कुल मान्नुपर्छ भन्ने कुराहरूमा चाहिँ कतिको विश्वास राख्नुहुन्छ?
होइन, कुलको कुरा चाहिँ अब हामीलाई यसरी हुन्छ कि म विश्वास राख्नु लाग्छ मलाई, हाम्रो पनि कुल पूजा हुन्छ होइन, सामान्यतया सबैको हुन्छ होला। कुललाई चाहिँ म पनि जस कुललाई चाहिँ मान्ने गरेको छु र हाम्रो पनि देवालीहरू यस्तोहरूमा पनि मैले एकदमै ढुक्कसँग मान्ने गरेको छु।
गाउँतिर हुँदाखेरि तपाईँ चाहिँ हुन्छ नि खेताला लाग्न जाँदाखेरि चाहिँ त्यसरी अब हुन्छ नि सोल्टा सोल्टिनीहरूसँग बसेर चाहिँ खाजाको त रमाइलो चाहिँ लिनु भएको छ कि छैन तपाईँले?
मैले त्यस्तो चाहिँ लिएको छैन। म अलिकति तराईको उसमा चाहिँ हुर्केको भएर यो चाहिँ अलिकति लेकको र औलोको कुराहरू भइरहेको छ, पहाड र अझ लेकतिरको कुराहरू भइरहेको छ। मैले चाहिँ यस्तो एक्सपिरियन्स चाहिँ गरेको छुइनँ र म चाहिँ अलिकति तराईमा अझ भित्री मधेस के अरे मधेसमा हुर्केको भएर अलिकति डिफ्रेन्ट टाइपको हुन्छ त्यतातिर चाहिँ।
खेत खन्ने ओर्ने केही रोपाइँहरू केही गर्नु भएको छ कि छैन?
त्यस्तो त गरेको छु, त्यस्तो त मैले पानी लाउनेहरू, रोपाइँहरू, के जोत्नेहरू पनि गरेको छु।
मेरो प्रश्न आइरहेछ
अर्को
मजाले।
यहाँ मैले आफैलाई सुनिनँ। नवीनजी, यो ट्रेलर हेरिराख्दाखेरि नि अब हिरोइन पनि निरुना मगर्जी हुनुहुन्छ, अनि कता कता हामीलाई चाहिँ जारीको फ्लेभर लाग्यो कि त्यो अहिले यहाँ साथीभाइहरूले नभने पनि बाहिर अहिले कुरा गरिहाल्नुहुन्छ कि होइन, बाहिर गएपछि तपाईँको फिल्म जारीको फ्लेभरसँग मिल्दैन भनेर कसरी भन्न सक्नुहुन्छ मिडियाको अगाडि? किनभने यो लाग्यो क्या हामीलाई होइन, किनभने पूर्वको कथा छ, त्यसमा पनि हिरोइन हुनुहुन्छ फेरि होइन, अनि कति कन्फिडेन्टका साथ भन्न सक्नुहुन्छ तपाईँ मिडियाको अगाडि?
होइन, मलाई एकदम कन्फिडेन्टको साथ जारीसँग मिल्दैन भन्नु नै छैन होइन। किन भन्दाखेरि जारी जुन गाउँमा जन्मियो, जुन माटोमा जारी उम्रिएको छ नि, ठ्याक्कै त्यही माटोमा उनको स्वेटर उम्रिएको हो। एउटै गाउँपालिकामा बनेको फिल्म हो दुइटै, अनि पास्तरमा बनेको फिल्म हो। एउटा लिम्बू समुदायभित्र को केही कथाहरू, केही व्यथाहरू यहाँनिर उप्काइएको छ। त्यसले गर्दाखेरि जारी जस्तो सुगन्ध आउनु, जारी जस्तो एउटा मिठास तपाईँहरूले देख्नु मेरो लागि एउटा सौभाग्यकै कुरा हो। र जुन कन्टेन्टको कुराहरू छ, कथावस्तुको कुराहरू छ र प्रस्तुतिकरणको कुराहरू छ, त्यसमा चाहिँ मेरो आफ्नो एउटा भोगाई, मेरो आफ्नो एउटा त्यही गाउँबाट, त्यही ठाउँबाट म यहाँसम्म आएर मैले सिनेमा बनाएको, त्यो हिसाबले हेर्दाखेरि मैले केही सामाजिक विविधता युक्त समाजको एउटा परिकल्पना गरेको छु र एउटा सिनेमा अलिकति सिनेमाले यात्रा गरेर पास्तरका विभिन्न ठाउँहरूमा यो लेक बेसी हुँदै हुँदै एउटा सिमानासम्म नेपाल र इन्डियाको बोर्डर पनि हो। पास्तर चाहिँ त्यो सुदूर पूर्व भएको कारणले गर्दाखेरि त्यहाँ सिमाना पनि सेयर गर्छ वेस्ट बङ्गालसँग, वेस्ट बङ्गालसम्म हाम्रो कथाले छुन्छ। त्यसले गर्दाखेरि पनि यो ट्रेलरमा हेरिराख्दाखेरि त्यो सुगन्ध आउनु स्वाभाविक हो, किन एउटै ठाउँमा बनेको सिनेमा, एउटै कल्चरल इन्फ्लुएन्स त्यो कुराहरू भइ नै हाल्छ। तर कथावस्तुको हिसाबले मैले पनि जारी हेरेको छु, धेरै पटक हेरेको छु। जारी हेर्दै गर्दाखेरि जारीसँग अब यसका कथाहरू मिल्ने, यसका पात्रहरू मिल्ने, यसको जुन टर्न ट्विस्टहरू मिल्ने भन्ने गुन्जाइस चाहिँ रहँदैन।
विपिन सर, जस्तो नि अहिले कस्तो देखिन थालेको छ भने नि फिल्म चल्यो भने पनि कलाकारलाई स्याबासी छ, चलेन भने त झन् कुरा गरेर साध्य छैन क्या। सबैभन्दा ठुलो बुलिङ त अझ मिडियाबाट नै भइरहेको छ कि।
फिल्ममा उत्तिकै एफर्ट अनि उत्तिकै एनर्जी चाहिँ लगाइएको हुन्छ एउटा कलाकारले। सो त्यसरी न्युज आउनु, मिडिया बुलिङ भनेर जुन टाइटल दिनुभयो त्यो चाहिँ अब मिडियाबाट नै सुरु गर्नुपर्छ कि त्यसलाई चेन्ज गर्न चाहिँ हामीले।
लास्ट क्वेसन
यो विषयमा अलिकति बोलेँ ल, म यता पछाडि छु। यो पुलिङ भन्ने भाषा चाहिँ एकदमै अतिरञ्जित र यो पित पत्रकारिता हो र तपाईँहरूको सिनेमा न्युज चाहिँ हामीले एकदमै राम्रो व्यापार गरेर लेखेका छौँ र एकदम चलेर लेखेका छौँ। सायद त्यो पुलिङ होइन होला, यो शब्द चाहिँ म फिर्ता लिन यहाँ अनुरोध गर्दछु। यो पत्रकारिताको पित पत्रकारिताको भनिन्छ होइन, उहाँले बिच नजानेर भन्नु सक्नु।
हजुर, यो अनुपजीबाटै सुरु भएको वर्ड।
अनि मेरो चाहिँ भनाइ चाहिँ तपाईँलाई, त्यसो भए तपाईँलाई सिनेमा फ्लप हुँदा चाहिँ के कस्तो दबाब पर्दो रहेछ, कतिको पीडा हुँदो रहेछ? यो त नियमित प्रक्रिया, कुनै हिट हुन्छ कुनै फ्लप हुन्छ।
हजुर हजुर, होइन हो, त्यो त हामीलाई सुरुवाती दिनमा जब एउटा स्क्रिप्ट आउँछ र एउटा टिमले अप्रोच गर्नुहुन्छ त्यति बेला नै म पर्सनली चाहिँ कहिले पनि यो फिल्म यसरी हिट हुन्छ या यसरी फ्लप हुन्छ भनेर काम गरिएको हुँदैन।
तपाईँले हिट हुँदाखेरि हामी हिट देख्छौँ।
जहिले पनि एउटा टिमसँग आबद्ध भइसकेपछि एउटा पारिवारिक हिसाबले सबैजनाको मेहनत चाहिँ खेर नजाओस् भन्ने हिसाबले नै अगाडि बढेको भइन्छ। सो त्यो क्यारेक्टरलाई कसरी जस्टिस दिने, त्यो स्टोरी वर्ल्डलाई कसरी रियल लाइफमा ल्याउने भन्ने कुरामै फोकस हुन्छ। सो त्यही हिसाबले हेर्दाखेरि अब फ्लप भयो भनेर जब न्युज आउँछ दुःख त अवश्य पनि लाग्छ, सम्पूर्ण आफ्नो लागि र टिमको लागि नै दुःख लागिरहेको हुन्छ। तर त्यसले एउटा मोटिभेसन के पनि दिन्छ भने अबको आउने चलचित्रमा चाहिँ मैले के भिन्न गर्न सक्छु त, या मैले कसरी आफूमा काम गर्न सक्छु, अझ राम्रो स्क्रिप्ट, अझ राम्रो टिम कसरी हामीले चुज गर्ने, या स्टोरी हुँदाहुँदै पनि एउटा भइसकेको काममा पनि अझै बढी मेहनत कसरी गर्ने भन्नेमै फोकस हुन्छ होला।
मैले यसमा अलिकति जोडेँ। तपाईँले जुन भन्नुभयो अघि, जुन कुरा भयो अहिले बिचमा अलिकति हामी अन्त भयौँ। कुनै फिल्म हिट वा फ्लपको जस हामीले कलाकारलाई नै दिँदै गएका छौँ। किन भन्दाखेरि कलाकार भनेको चाहिँ मोटो पारिश्रमिक, मलाई सम्भवतः लाग्छ एउटा फिल्म हलमा जाँदासम्म चाहिँ सबैभन्दा बढी पारिश्रमिक लिने चाहिँ कलाकार नै हुन्छ। हाम्रो डिरेक्टरहरू पनि कलाकारभन्दा कम पारिश्रमिक लिने हुनुहुन्छ। अनि तपाईँहरूको फेस भ्यालु भएको कारणले गर्दाखेरि तपाईँहरूलाई फिल्ममा लिएको, नत्र त बिरुना मगरको जस्तो अभिनय अथवा विपिन कार्कीको जस्तो अभिनय गर्न सक्ने मान्छेहरू हरेक थिएटरमा भेटिन्छन् क्या अहिले। किनकि तपाईँहरूलाई नै लिनु 20 लाख, 25 लाख, 65 लाखसम्म सुन्छौँ हामीले। त्यो लिनुको कारण चाहिँ तपाईँहरूको फेस भ्यालु भएर तपाईँहरूलाई दर्शकले हेर्न आउनुहुन्छ भनेर हो नि त।
त्यो त हो।
अनि यसको हिट र फ्लपको जस तपाईँहरूले नै लिनु पर्दैन र?
ए होइन, त्यो त आइ नै राखेको हुन्छ, लिन्छौँ पनि, हामीले स्वीकार नगरेको भनेको होइन। तर मैले भनेको चाहिँ मेरो मात्रै नाम आइराख्दा या हामी विपिन दाई म मात्रै नाम भन्दा पनि हामीले एज अ कलाकार जुन टिममा काम गरेको हुन्छौँ, श्रेय चाहिँ सबैलाई नै जानुपर्छ, सबैलाई नै जान्छ भन्ने हाम्रो बिलिफ हो। तर अब त्यो भनिराख्दा पनि जुन तपाईँले भन्नुभयो कलाकारलाई एउटा भनौँ न एकदमै उच्च स्थानमा राखेर टिमहरूले पनि त्यत्तिकै पारिश्रमिक दिएर अडियन्सले पनि त्यत्तिकै माया पाउने पनि फेरि हामी नै हुन्छौँ। त्यो हामीले नस्वीकारेको भनेको चाहिँ होइन, स्वीकार्छौँ, तर त्यो भन्दा पनि माथि गएर चाहिँ अझ टिमलाई नै पनि एफर्ट जान्छ। जस्तै अब यो यत्रो हामीले ट्रेलर हेऱ्यो, त्योमा त दाइ र मेरो मात्रै काम छैन नि त, बिहाइन्ड the scene यति धेरै मान्छेहरू हुनुहुन्छ, आजै पनि अघि स्टेजमा कति मान्छे हुनुहुन्थ्यो, अझ कति मिसिङ हुनुहुन्छ। सो श्रेय चाहिँ सबैलाई जान्छ भन्न खोजेको हो।
हुन्छ, मेरो पारसजीलाई एउटा क्वेसन।